आमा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  फुलेको त अलिअलि होइन हौ। अनि यो चाहिँ अर्डर छ नि त होइन, अनि एक डोल टिपेर भिजिट गर्दैछु साथीहरू होइन। काँडै काँडा छ यहाँ देख्न सक्नुहुन्छ। कस्तो दुःख पाउनुभयो के गर्नु र अनि होइन। दुःखमा यसो साथ दिनु आइदिनु भयो बहिनीहरू भाउजूहरू, अनि एकदमै म चाहिँ खुसी छु। हाम्रो आमा त बन्धारे जस्तो खानु हुँदैछ त। ल लो लो हेर्नु हाम्रो आमाले चाहिँ लु। र हतार हतार मैले आज पनि चाम्रे नै भुटेको छु अनि गुन्द्रुक सुन्द्रुक के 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 बनाएको छु। चामल पहेँलो बनाइदिएको र ऊ बेसार लगाएर। ल है साथीहरू, यहाँ चाहिँ मधेसको आँप है हामीले चाहिँ छान्दैछौँ। सामान टन्नै भयो त मनकुमार।
टडिहाल्नु न आमा, लियो क्यामेरा लिनुभन्दा एउटा लियो हातमा ल्याउनु यो।
ए निङ्गुरीहरू 30-40 रुपियाँ मुठा भने यहाँ चाहिँ 15-20 रुपियाँ। एकदमै नयाँ ठाउँ क्या हाम्रो लागि चाहिँ, एकदमै नयाँ ठाउँ होइन। के किन्नुभएको आमा? अनि हाम्रो दाजु र आमा चाहिँ यहाँनिर सब्जी किन्दै हुनुहुन्छ। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई है। अनि आज चाहिँ विशेष गरेर हामी मधेस घुम्नु आएको छौँ होइन। अनि नुहाइको बाउ म आमा आएको छौँ। अनि आज चाहिँ मधेसको हटिया आएको छौँ हामी। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो राम्रो छ आज चाहिँ। अनि सदाको जस्तो भन्दा पनि आज चाहिँ घाम त्यति छैन नि त होइन। अनि एकदमै मजाको दिन छ। अनि हाम्रो दाजु र आमा चाहिँ यहाँनिर सब्जी किन्दै हुनुहुन्छ। अनि यतातिर आलु छ है। अनि यहाँ तल चाहिँ यो चाहिँ खोला रहेछ है, नहर जस्तो खोला रहेछ मधेसको। हेर्नु न खोला यस्तो। आज चाहिँ यो पानी आएको भए चाहिँ कति त्यो ठुलो हुन्थ्यो होला है। यहाँसम्म आउँछ। आज चाहिँ एकदमै शीतल छ अनि यति मजाको छ कि आज दिन होइन, एकदमै मजाको। अनि सब्जी किन्नु हुँदैछ। के किन्नुभएको आमा? हजुर ल यहाँ देख्न सक्नुहुन्छ है। अनि आज चाहिँ हामी कस्तो हुन्छ के कस्तो हुन्छ होइन, मधेसको बजार होइन, अनि हटिया कस्तो हुन्छ भनेर चाहिँ मैले यहीँ नै भिडियो स्टार्ट गरेको साथीहरू होइन। अनि एकदमै रमाइलो। अनि आज चाहिँ के भन्छ यो व्यापारीहरूलाई पनि एकदम दामी छ, एकदमै शीतल अनि एकदम कुल छ होइन। अनि रहेको छ यहाँनिर बजार आउनेहरू, व्यापार गर्नेहरूलाई अनि यहाँनिर सपिङ गर्नेहरूको लागि पनि एकदमै राम्रो। के भन्छ आजको मौसम चाहिँ एकदमै अति अति छ है। ल यहाँनिर सब्जी किन्दै हुनुहुन्छ। आज घाम भए त कहाँनिर यहाँनिर सकिन्छ त नि। यहाँदेखि चाहिँ ऊ परैसम्म छ क्या, पर परैसम्म छ, तर हामी चाहिँ त्यहाँ गयौँ न होइन। एकदमै नयाँ ठाउँ क्या हाम्रो लागि चाहिँ, एकदमै नयाँ ठाउँ होइन, एकदमै मजाको यस्तो बाटो क्या, यति सानो बाटोमा पनि बजार लागेको यहाँ छ है। यहाँ देख्न सक्नुहुन्छ है, यो बाटो चाहिँ सानो छ तर बजार चाहिँ यस्तो बस्तीमा कस्तो मजाले लागेको। ल
शुक्रबार कि
ल एकदमै यहाँको सब्जी चाहिँ, तर यो धरानको हेरी चाहिँ सब्जी चाहिँ एकदमै मधेसतिर चाहिँ सस्तो हुन्छ भनौँ न। अब उता निङ्गुरीहरू 30-40 रुपियाँ मुठा भने यहाँ चाहिँ 15-20 रुपियाँ मुठा रहेछ। अनि मलाई चाहिँ आज त्यति साह्रो बोल्नु पनि मन परेको छैन, किनभने गाडीले एकदमै मलाई मातेको छ नि त। अनि बमिट आउला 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 जस्तो भइरहेछ। अनि यहाँ चाहिँ सब्जी के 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 हेर्नलाई यो सानो बजारमा चाहिँ अब एकछिन घुमौँ न भनेर चाहिँ खासमा चाहिँ यहाँनिर हामी आएको। सिनहरू पनि क्या दामी दामी छ है। ल सर है, त्यहाँ रोड छ होइन। अनि यहाँ चाहिँ रोडको सानो एउटा छोटो बाटोमा होइन, र पनि सानो रोडमा पनि यस्तो सब्जी बजार भनौँ न यो ठाउँको।
अब चाहिँ यो मोटा घर्थ्यो
हाम्रो आमा चाहिँ हेर्नु न यहाँनिर पुरा के किन्ने आमा?
लुङ्गा ऊ
तपाईँ यो मधेसको बजार हेर्नुभएको थियो त थिएन?
त्यो कुहिएको सरी छ।
लोङ्गा कुहिएको छ अरे हौ, त्यो कुहिएको नलाने भन्नुहुँदैछ आमाले। ल साथीहरू एकदमै रमाइलो भइरहेछ होइन। गाडीले पनि मातेको अवस्था। अनि एकछिन गाडीदेखि झरेर चाहिँ अनि यहाँनिर यसो सपिङ गरेर लैजाउँ भनेर झरेको। अनि यस्तै छ जिन्दगानीमा साट पारेर। ल है साथीहरू, यहाँ चाहिँ मधेसको आँप है हामीले चाहिँ छान्दैछौँ। एकदमै धरानभन्दा पल्लो सरी छ। ए झोला यहाँनिर म हेर्दैछु क्या झोला। अनि यहाँनिर आँप पो लगौँ भनेर यहाँ छान्दैछु। ल एकदमै त्यो प्लास्टिकमा लाउनु आमा यति। ल यहाँ चाहिँ ल यो चाहिँ हामीले आँप किनेर अनि एप्पल पनि किनिसक्यौँ। अनि यसको लागि होइन आँप चाहिँ एकदमै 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 ठुलो ठुलो रहेछ नि त। अनि मैले चाहिँ यो छानेँ होइन। अनि यो एप्पल यो म दिन्छु।
ल ल साथीहरू, धरानको भन्दा चाहिँ एकदमै यहाँनिर अलिकति महँगो महँगै छ है। तपाईँकोमा महँगो भनौँ न, महँगो छ नि यतिको। ल यहाँ चाहिँ हामीले आँप अनि स्याउ पनि किनिसक्यौँ। अब यो धरानको तुलनामा चाहिँ यहाँ कसरी रहेछ, धरानमा चाहिँ अहिले एकदमै महँगो छ नि त भनेर म चाहिँ यसो झरेको, अनि तर उस्तै उस्तै लाग्यो, उस्तै उस्तै रहेछ। आँप चाहिँ अब कता कतादेखि ल्याएको हुन्छ होइन, त्यस्तै रहेछ। ल यहाँ चाहिँ ढुङ्ग्री किन्दैछन् होइन, नानीको बाना गरेर अहिले नानीसँग खानु लाग्यो। आयो नानीको बाना गरेर आफै बाउले खाने होला नि त होइन। ल साथीहरू, यहाँ चाहिँ एकदमै रमाइलो क्या, किन कसरी भने नि एकदम मधेसको बजारमा चाहिँ के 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 पाइने क्या यहाँनिर बाटै छेउमा। डुनटहरू पनि यसरी कस्तो मजाले हातले बनाएको होइन, यो चाहिँ यति मिठो हुन्छ, एकदम अर्ग्यानिक सबै बाटो छेउतिर होइन। अनि एकदमै रमाइलो लाग्यो है साथीहरू एकदमै होइन। अनि मलाई चाहिँ मधेसको बजारमा यति रमाइलो लाग्यो, तर आज त्यही हो, आज चाहिँ घाम छैन र मलाई चाहिँ एकदमै रमाइलो लागेको छ। अब चाहिँ हामी जाँदैछौँ है त। ल हाम्रो चाहिँ यो सफारी हो, सामान टर्नै भयो त मनकुमार।
चढिहाल्नु न आमा, यता उता बस्नु।
ल आमा यता बस्ने, यो जुत्ता चाहिँ किन टेकेको हौ?
अब के गर्नु सामान त?
ल आमा बस्नु।
त्यो एउटा हातमा लियो, क्यामेरा लिनुभन्दा एउटा लियो, हातमा ल्याउनु यो।
ए
यो चाहिँ हो, त्यो चाहिँ
यो त झोलामा हालौँ न हौ, तर कहिले खाइसक्ने यो?
यो बाना, यो बाना नै यहाँनिर।
हजुरहरूले देख्नु हुँदैछ होला यहाँ ब्याकग्राउन्डमा यहाँनिर के होला, काँडै काँडा। यो कसले चिन्नुहुन्छ हौ? यो काँडै काँडा भएको चाहिँ के फल होला तपाईँहरूलाई चाहिँ गेस गरिसक्नुभयो यो हेरेर चाहिँ एकदमै। अनि म चाहिँ आज यो मेरो हाम्रो ड्रागन फ्रुटको चाहिँ बगानमा चाहिँ भिजिट गर्दैछु साथीहरू होइन। काँडै काँडा छ यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई भनिहालेँ होइन, मैले ड्रागन फ्रुट पनि देखाइसकेँ। अहिले मैले यहाँ भुइँमा चाहिँ थुपारेर तपाईँहरूलाई देखाएको नि त होइन, मैले खाएर पनि देखाइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो? काँडाले घोचेर त आँखामै घोच्छ जस्तो छ, के साह्रो काँडा है। ल देख्न सक्नुहुन्छ साथीहरू होइन, यो त अब तपाईँहरूको पनि अब आफ्नो के भन्छ करेसा बारीतिर हुन्छ होइन। अनि यो के भन्छ सबैको बरन्डा करेसा बारीमा हुने चाहिँ आज यहाँनिर आमै हाम्रो आमा त बन्डारे जस्तो खानु हुँदैछ त। ल लु लु हेर्नु हाम्रो आमाले चाहिँ लु आमामामा अनि रहेको छ साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै फुलेको छ है, एकदमै फुलेको छ यो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ एकदमै भिजिटमा छौँ। अनि हाम्रो न्याङ्गो बाउ पनि यहाँनिर एकदम होइन एकदमै रमाउँदै होइन, अनि एक बोयो बोइ भन्दै टिप्दै लु हेर्नु।
खाइदिनुहोस् ल।
लु तिमी खाऊ त, तिमी खाऊ न, ल ऊ निकालेर खाऊ, लु निकालेर खाऊ, ल
म चाहिँ त्यो चाहिँ कमिला हुन्छ हुन्छ।
लु खाऊ त। वा लु अनि कस्तो राम्रो कि। अनि कति बेसी नै छ त हौ, भो तिमी खाऊ, म अहिले एकछिनमा खाऊ खाऊ, म यति एकछिनमा म खान्छु कि, म भिडियो गर्दैछु नि त।
ल म त मैले चिसो देखाएँ क्या।
अनि साथीहरू होइन, मैले बगान देखाउनु चाहिँ अब भित्र पसेँ, तर अब मैले तपाईँहरूलाई यो कति छ भनेर चाहिँ म देखाउन सकिनँ, किनभने चाहिँ नि यो आफै यो ड्रागन फ्रुटको चाहिँ एकदमै घारी छ क्या, घारी नै घारी छ नि त। अनि यो घारीलाई चाहिँ मैले कसरी तपाईँहरूको माझमा देखाउने होइन। ल यहाँ देख्न सक्नुहुन्छ, ल घारी घारी घारी, अब आफूभन्दा पनि ठुल्ठुलो छ। अनि यहाँ देख्न सक्नुहुन्छ। अनि कसरी मैले चाहिँ देखाउनु त हौ? आमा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  फुलेको त अलिअलि होइन हौ साथीहरू। म त यहाँभित्र पसेको कि अल्ल मल्ल परेँ त नि। अब यो माथिल्लोपट्टि जानै पाउँदिनँ, अब छिर्नै सकिँदैन, यति घारी घारी रहेको छ होइन। अनि एकदम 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 यो चाहिँ मेरो आफ्नै, यो मेरो चाहिँ आफ्नै मेरो चाहिँ खेतीबारीमा म चाहिँ आज घुम्नु आएको होइन। अनि आज यस्तो छ, यस्तो रहेको छ है। अनि यो फुल चाहिँ एकदमै फक्रिनु लागेको क्या साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँनिर यी आकाश पनि यहाँ चराएको छ है। आज हजुरहरूलाई चाहिँ मैले ड्रागन फ्रुट बगानमा आएर सर्र देखाइसकेँ होइन। यो ड्रागन फ्रुट चाहिँ मेरो आफ्नै आफ्नै करेसाबारी हो। आफ्नै करेसाबारी भनेको घरको छेउमा करेसाबारी हुन्छ भने यो चाहिँ मेरो आफ्नै बारीको हो, तर अलिकति टाढो छ होइन। अनि आज चाहिँ के कस्तो छ भनेर चाहिँ म देखाउनुको लागि आएको, तर यस्तो भइरहेछ होइन। अनि यसले चाहिँ कति फलायो भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ड्रागन फ्रुट यहाँ अलिकति देखाइदिनु त। अब यो चाहिँ लानु आँट्नु भएको होइन, यो चाहिँ अब टिपेर यति लोक्नु आँट्नु भएको छ यो चाहिँ बजारमा। अनि यो चाहिँ अर्डर छ नि त होइन। अनि एक डोल टिपेर अनि हिजो पनि यति नै गयो। अब त्यति धेरै अब बगान त खासै छैन, तर पनि अब यो चाहिँ जानु लागेको। अनि तपाईँहरूलाई के जानकारी गराउँछु भने नि साथीहरू, यो लट चाहिँ भनौँ भने यो सेकेन्ड लट हो के। अनि फर्स्ट लट चाहिँ भने अस्ति नै गयो, आज चाहिँ अब एक दुई महिनापछि फेरि नै सेकेन्ड लट हो। अनि यो चाहिँ एकदमै अब जानु लागेको, तपाईँहरूलाई म खाएर पनि देखाउँछु साथीहरू। यो चाहिँ तपाईँहरूले क्वालिटीसम्म हेर्नुहुन्छ, यो क्वालिटी हेर्नु सक्नुहुन्छ। यो चाहिँ रातो हो, सेतो पनि हुनसक्छ कि, तर यो चाहिँ रातो है साथीहरू। होइन, ल म चाहिँ आज यहाँ आफ्नै बारीमा आएको छु है साथीहरू। एकदम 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 तपाईँहरूलाई चाहिँ मैले ड्रागन फ्रुट बगान देखाइसकेँ। अब म चाहिँ अलिकति रात पनि परिसक्यो नि त, अलिकति टाढो हो कि, हामी एकदमै विराटनगरको छेउमा हो। अनि हामी चाहिँ आउँदा आउँदा गाडीले मातो यताउति गरेर गर्दा गर्दा अहिलेसम्म यहाँ देखाउन पाइनँ। अहिले चाहिँ अनि बारीमा पसेर यसो भिजिट गरेको, यतिको ठिकै रहेछ होइन, एकदमै खुसी लाग्यो। अनि यहाँ पाकिरहेको खानु पाउँदाखेरि अनि हजुरहरूले देखेर चाहिँ एकदम यस्तो त हजुरहरूको चाहिँ बरन्डातिर सबै हुनसक्छ होइन। तपाईँहरूको चाहिँ एकदम के भन्छ यस्तो छतहरूतिर पनि हुन्छ, तपाईँहरूको गमलामा छ होला होइन। हाम्रो चाहिँ एकदम गमलाहरू पनि छैन, छतमा रोप्ने ठाउँ पनि छैन। अनि हाम्रो चाहिँ यो बारीमा हो है साथीहरू। यो चाहिँ एकदम अनि स्याहारो भने गऱ्यो भने के हुँदैन र, यो जग्गा त सानै छ तर बोट हेर्नुभयो भने एकदमै हाम्रो चाहिँ रहर लाग्दै बोट छ होइन। अनि यो चाहिँ दुईचोटि बेचिसक्यौँ, खाइसक्यौँ, खाएर पनि यहाँ देख्न सक्नुहुन्छ है साथीहरू एकदम। तपाईँहरूले अब यो बगानहरू हेर्नुहोला होइन, यहाँनिर सबै आउनु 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 भन्दा भन्दै एकदम नभ्याउनु, कहिले कता कहिले कता गर्दाखेरि होइन एकदमै गोडमेल गर्नु पनि सबै हुर्की गएछ क्या साथीहरू। यति ठुलो ठुलो झाङहरू भएको छ। अनि तपाईँहरूलाई यो सानो भए पनि एकदमै बाकुलो अनि एकदमै यहाँ चाहिँ उब्जाउयुक्त भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई म अब चाहिँ रात परिसकेको छ होइन, अँध्यारो पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ड्रागन फ्रुट है। एकदमै म चाहिँ खुसी छु होइन, हेर्दाखेरि चाहिँ रहर लाग्दै छ भनौँ न होइन। अलिकति स्याहार्नु नपाएको यो चाहिँ अलिकति त्यस्तै यस्तै यहाँ देख्न सक्नुहुन्छ है त। ल दुई दिन त घुमेँ होइन, तर अनि मैले चाहिँ यसो भिडियोहरू पनि खासै गरिनँ, सर्ट भिडियोहरू गर्दै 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 फेसबुकमा चाहिँ हालेँ। मैले युट्युबको लागि चाहिँ केही दृश्यहरू खिचिनँ, किनभने एकदमै बाहिर निस्किएर अनि घुम्नको लागि चाहिँ गर्मी भयो नि त, अनि मैले केही पनि गरिनँ। अनि हामी चाहिँ जाने बेलामा चाहिँ जाँदै गर्दाखेरि मैले चाहिँ बाटैमा मैले सानो मधेसको हटिया भनेर हल्का दृश्यहरू देखाएँ। अनि उहाँ गएर फेरि बारीहरूमा अचानक रात पऱ्यो होइन। अनि अब ड्रागनहरू चाहिँ अलिअलि गोडमेल गर्नु पनि थियो, अलिअलि दानाहरू टिप्नु पनि थियो, त्यो दृश्यहरू हजुरहरूलाई देखाइहालेँ। त्यो पनि सबै कुराहरू देखाइनँ होइन। अनि चाहिँ आज चाहिँ विशेष विशेष गरेर चाहिँ मेरो भिडियो रहनेछ। अनि मेरो बुहारीहरू, बहिनीहरू होइन, अनि साथीहरू सबैजनालाई मलाई र मेरो नुयाको बाउलाई चाहिँ भेट्नको लागि आउँदै हुनुहुन्छ, किनभने योभन्दा अगाडि चाहिँ मेरो सासु आमा खस्नु भएको होइन। अनि हामीलाई चाहिँ अब अदृश्य मैले भिडियोहरू नगरेको त झन् अझै मेरो दाजुहरू सबैजनाले चाहिँ भेट्नु आउनुभयो। हामी त्यो घरमा आउनु सकेनौँ, तेरो टाढो भयो, हामीले विशेष कामले चाहिँ गर्दाखेरि हामी आउनु सकेनौँ, चित्त नदुखा भनेर चाहिँ पुरै पैसा राखेर चिसो सिसो राखेर सबै यहाँ शिर उठाइदिनु भएको। त्यो चाहिँ अलिकति मैले दृश्य देखाउन भुलेछु, किनभने अब अचानक हाम्रो दाजु चाहिँ अब त्यस्तै अचानक आउनु भएको थियो होइन। अनि त्यस्तै त्यस्तो गर्नुभयो, धेरैजनाले भेट्नु आउनुभयो होइन। अनि एकदमै खुसी लाग्यो। अनि आज पनि आउँदै हुनुहुन्छ, म चाहिँ वेट गरिरहेको छु। हिजो नै भन्नुहुँदै थियो 2-3 बजे हामी आउँछौँ है, तपाईँ कता हुनुहुन्छ भनेर म्यासेजहरू चाहिँ आइरहेको थियो। म चाहिँ वेट गरेर बसिरहेको छु होइन, कतिखेर आइपुग्नु हुने। अनि मलाई यसो अल्छी पनि लागेको छ। अनि मैले अरू त अनि त्यसको लागि चाहिँ उहाँहरू आउनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ हल्का मैले अरू त केही त बनाउन मैले पाइनँ, मैले टाइमै अब छिटो छिटो आउनुहुन्छ होला जस्तो लाग्यो नि त। अस्ति पनि फुपूहरू आउनु भएको थियो, अचानक अब एकछिन आउने अनि एकछिन गइजाने भएर मलाई यस्तो आपत गफ गर्नु पनि मजाले पाएन नि त। अनि आज पनि त्यस्तै हुन्छ भनेर हतार हतार मैले आज पनि चाम्रे नै भुटेको छु, अनि गुन्द्रुक सुन्द्रुक के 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 बनाएको छु। अनि उहाँहरू आउनुहुन्छ अहिले, अनि चट्ट लगाएर यसो यसो भेट्नुहुन्छ, अनि यसो चिसो सिसो दिने हो, मुख जुठो बनाउनुहुन्छ अनि जानुहुन्छ। त्यसको लागि चाहिँ मैले रेडी भएर बसिरहेको छु, म वेट गरेर बसिरहेको छु। म कहीँ गएको छुइनँ, आज चाहिँ म किचनमै छु, हेर्नु सक्नुहुन्छ। अब दिदीबहिनीहरू कतिखेर आउनुहुन्छ, भोलि अरू भोलिको दिन कसैलाई पनि थाहा हुँदैन, को मर्दो को बाँच्दो होइन। बाँचुन्जेल यसो भेटघाट गरौँ भन्ने चाहिँ उद्देश्यले चाहिँ आउनुहुन्छ। अनि मलाई पनि एकदम खुसी लाग्छ। हामी अब उहाँहरूको दुःख पर्दाखेरि आफू रहला नरहला त्यो कुरा फाल्टै छ होइन, तर पनि अहिलेको घडीसम्ममा आजको दिनसम्ममा उहाँहरूले यसरी सम्झेर आउँछौँ भन्दाखेरि मलाई भित्रभित्र कस्तो खुसी लाग्छ। ल यस्तै छ साथीहरू, भिडियो मेरो कहिलेकाहीँ म बनाउँछु होइन, मलाई एउटा मेमोरीको लागि चाहिँ मैले यसरी भिडियोहरू गर्ने गर्छु, बनाउने गर्दछु। तपाईँहरूलाई यो दृश्य देखाउनेछु। अहिलेको लागि चाहिँ हेर्दै गर्नुहोला। अब कस्तो दुःख पाउनुभयो के गर्नु र होइन, भाउजू बहिनीहरू यता राईमाइली यता हेर,
जे एउटा रीतिरिवाज संस्कार नै
संस्कार हो नि त। अब भोलि होइन को कहाँ पुगिन्छ, को कता पुगिन्छ होइन। अनि ल अनि होइन हुन्छ लु, धेरै धेरै धन्यवाद, दुःखमा यसो साथ दिनु आइदिनु भयो। अनि बहिनीहरू भाउजूहरू अनि एकदमै म चाहिँ खुसी छु है। मैले आउन एकताल यहाँनिर बहिनीहरूसँग यसो आऊ त, ओइ मनकुमार। र अनि आज चाहिँ लु भेट्नु आइसक्नु भएको छ सबैजना। यतातिर बहिनी पूजा बहिनी, यतातिर मन्जु बहिनी, यता सरिता बहिनी होइन, अनि यतातिर मेरो भाउजू, अनि यतातिर सम्झना बहिनी, यतातिर राईमाइली बहिनी, सबैजनालाई धेरै धेरै धन्यवाद। आया लु हाम्रो आमा पनि बोल्नुभयो के अरे ला अकोप्सी।
लावा कोप्सी त नि रोको रोको ताई ताई भन्दै लावा कोप्सी आउनु भएको छ।
मना आउ न यहाँ, तिमी नि आऊ त यहाँ। बिचराहरू
माफ दिनु होला।
यो आजको भेटघाट कार्यक्रममा चाहिँ यसरी कोङ्ग्रेसी यसो भेटघाट गर्दाखेरि चाहिँ मुख जुठो बनाउनै पर्छ अरे क्या, अनि नुनिलो दिनै पर्छ, अनि चिसो चासो यसो होइन, अनि यसो हेङ्गामा भए पनि अलिकति लावा कोपमा पर्छ भन्ने हाम्रो बाजे बोजूहरूले चाहिँ हामीलाई सिकाउनु भएको थियो। अनि त्यही भएर चाहिँ यो चामल पहेँलो बनाइदिएको र ऊ बेसार लगाएर। ल बहिनीहरूले ल माइली पनि लियो त, लियो न छिटो। अनि मनु आऊ न, कि दाजुहरूसँग आऊ त। ल हामीलाई यसरी बहिनीहरू भेट्नु आएको, त्यसरी नभाग न मनु, ऊ शर्मा किन भागेर भागेर के आऊ न त बस दाजुहरूसँग यसो भेटघाट कार्यक्रममा आउनु भएको छ सबैजना। अनि त्यही भएर
हुन्छ हामी
भेनाजु त खाने र भर्खर चिसो खान्छन्, चिसो खान्छन्।
आउँदैन।
कराईमा भन्दा कुकरमा मिठो हुँदो रहेछ। कराईमा चाहिँ अब त्यो छोप्दै भसाउनु पऱ्यो नि त होइन, त्यही भएर।
हुन्छ बहिनी, म एउटा लु तपाईँहरूले लिनु न बहिनीलाई हो।
यो कुकरमा अहिले यहाँनिर सिटी गएको पनि थाहा नपाएर।
बसाउँदै पकाउनु अल्छी लाग्छ, एक सिटी लगाए प्याट्ट हुन्छ।
अस्ति सम्झना बहिनीको गिलो बनाएको
तपाईँ चाहिँ मिठो पुलाउ बनाउनु साह्रै गिलो नै खै के को मिठो एकैछिनमा मिठो पकाउनुहुन्छ पुलाउ।
को चाहिँ?
के को मिठो हुन्छ
ए मेरो बिहामा बोलाउनु पर्यो।
जस्तो पाए त्यस्तै पकाइ।
भोक लागेर होइन
थुप्रै उठेको थियो।
भाउजू पुलाउ मिठो पकाउनु।
दुइटै।
त्यही सम्झेँ सुनकारीकै दिन नि त। मलाई दिदीले यहाँ खाएर मिठो लागेन।
ल सबैजना आइसक्नुभयो अनि मलाई चाहिँ एकदमै खुसी लागेको छ। अनि दिदीबहिनीहरू सबैजना है, अनि हामी चाहिँ अब गफ गर्नु पर्यो है।